सप्रेम जय मसीह अनि स्वागत छ सम्पूर्णलाई यस सत्यबाटो अनलाइनमा। म श्याम कुलुङ अनि विशेष स्क्रिनमा हुनुहुन्छ हाम्रो अमान सिंह राई, जो अनिल राईको नामले उहाँ चिरपरिचित हुनुहुन्छ क्रिस्चियन जगतमा। विशेष गरी पञ्चायती कालदेखि नै उहाँ एउटा क्रिस्चियन जगतमा आबद्ध हुनुहुन्छ र एउटा जेल जीवन पनि ख्रिस्टको नाममा बिताइसक्नु भएको छ। त्यसैले उहाँसँग कुराकानीहरू तपाईँमाझ म पस्किन चाहन्छु। तपाईँलाई स्वागत छ यस सत्यबाटो अनलाइनमा।
हस्, धन्यवाद। विशेष गरेर यो सत्यबाटो अनलाइन च्यानल हेरेर बसिरहनु भएको सम्पूर्णलाई लगायत सम्पूर्ण विश्वासीहरूलाई मेरो ख्रीष्ट येशूको नाममा प्रेमी जय मसीह की।
र तपाईँ कुन सालमा क्रिस्चियन हुनुभएको थियो या ख्रिस्टलाई चाहिँ अप्नाउनु भएको थियो?
हजुर, अब मैले प्रभुलाई विश्वास गरेको समय भन्नुपर्दाखेरि अथवा साल भन्नुपर्दाखेरि त निकै अब लामै समय नै अब पुगिसकेको छ। विशेष मैले 2045 सालमा चाहिँ मैले प्रभुलाई विश्वास गरेको हो। 2045 सालको साउन महिनामा मैले प्रभु येशू मसीहलाई मेरो मुक्तिदाताको रूपमा मैले ग्रहण गरेको थिएँ अथवा मैले प्रभुलाई पाएको हो।
45 साल भने त निकै अब एउटा होइन निकै साल अगाडिको कुरा। अब अहिले त्यो बेला तपाईँ एउटा जवान उमेरमा हुनुहुन्थ्यो, त्यस्तो एउटा गाउँ गाउँ लाउँ लाउँ एउटा रमाइलो गर्ने उमेरमा तपाईँलाई एउटा क्रिस्चियन जीवन बिताउने मन कसरी लिनुभयो त? के कारण, के मन पराउनु भयो? कति अब भन्ने गरिन्छ होइन, जसले ख्रिस्टलाई विश्वास गर्नुभएको छैन उहाँहरूले चाहिँ एउटा विदेशी डलर पाएर गर्छन् भन्छन्। तपाईँ खास विदेशी डलर पाएर ख्रिस्टलाई अप्नाउनु भयो या के कारण खास त्यो चाहिँ के मन पराउनु भयो तपाईँले?
मैले डलर पाउने आशाले पनि होइन र मैले प्रभुलाई विश्वास गरेर अहिलेसम्म त्यस्तो डलर पनि मैले पाएको छुइनँ। अब विशेष त मैले प्रभुलाई विश्वास गर्नुको उद्देश्य चाहिँ मेरो सानैमा अब अलिकति धर्म कर्ममा आस्था राख्ने अब हाम्रो एउटा संस्कृति, एउटा हाम्रो परम्परा भनौँ होइन, हामी त्यसमाथि पनि हाम्रो अब राईहरूको अब हामीले धेरै अब डाँडाकाँडा, अब देवी देउराली, अब हामीले एक प्रकारले उभौली उधौली अनि घरको देउता, वनको देउता, अब खोलाको देउता, चुलाको देउता, तालाको देउता, यस्तै धेरै विविध देउताहरूलाई हामीले आफ्नो परम्परा भनेर मान्ने, आस्था राख्ने एउटा त्यो भित्रको परेको हुनाले चाहिँ सानैदेखि अब सत्य ईश्वर चाहिँ खास को हुनुहुन्छ, हामीले मान्नुपर्ने चाहिँ के हो, को हो भन्ने सम्बन्धमा मनमा एक प्रकारको खुल्दुलीहरू भइरहेको हुन्थ्यो अथवा चासो, जान्ने चासो अब जागिरहेको हुन्थ्यो। त्यही सन्दर्भमा मेरो पापा चाहिँ ब्रिटिस आर्मीको पहिला अब एक्स सर्भिसम्यान हुनुहुन्थ्यो। अनि पापाले पनि हुन त प्रभुलाई त्यो बेला विश्वास गर्नुभएको थिएन रहेछ, तर आफ्नो साथीहरूले पल्टनमा हुँदाखेरि उहिले साथीहरू चाहिँ आइतबारको दिन चर्च जाने गर्नुहुन्थ्यो अरे पापाको साथीहरू। अनि पापाले चर्च जाँदा चाहिँ के हुन्छ, चर्च जाँदा के पाइन्छ भनेर साथीहरूलाई सोद्धाखेरि चाहिँ अब तिमीले बुझ्दैनौ यो कुरा भनेर उहाँको साथीहरूले चाहिँ पापालाई बताउनु चाहनु भएन अरे। तर पापाले धेर थोर मात्रामा बुझ्नु भएको रहेछ। र पछि फेरि मेरो दाजु टिकाप्रसाद, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, उहाँले पनि जब ब्रिटिस आर्मीमा भर्ती भएपछि पल्टनमै हुँदाखेरि प्रभुलाई विश्वास गर्नुभएको रहेछ। अनि दाजुले घरमा चिठी लेख्नु भएको थियो। अब अहिलेको जस्तो टेलिफोनको जमाना, इन्टरनेटको अब जमाना, सुविधा अब यी इत्यादि कुराहरू थिएन। त्यो बेला चाहिँ अब जति टाढा भए पनि 2-3 महिना पर्खेर भए पनि हातले लेखेको एउटा लिखित चिठीद्वारा चाहिँ एउटा भलाकुसारी हुन्थ्यो, खबरहरू आदान प्रदान गर्ने गरिन्थ्यो। अनि दाजुले घरमा बेला बेला चिठी लेखिरहनुहुन्थ्यो। अनि त्यो चिठीमा चाहिँ घरमा दाजुले यस प्रकारले चिठी लेख्नु भएको थियो, मलाई अझै त्यो सम्झना छ। मैले चाहिँ अब प्रभुलाई विश्वास गरेँ, म विश्वासी भएको छु। अब घरमा मेरो लागि पूजाआजा गर्दाखेरि अब हामीले एक प्रकारले त्यो पहिलाको हाम्रो जुन एउटा अब संस्कृति अथवा एउटा कल्चर भनौँ न हाम्रो, त्यो बेला हामीले अब परदेशमा हुने आफन्त आफ्नो परिवारजनको लागि उभौली उधौली गर्दाखेरि हामीले जो परदेशमा हुनेहरूको कपडा, कुनै एउटा चिनो रुमालहरू राखेर बाँधा उचाल्ने हामीले अब गर्ने गर्थ्यौँ। हाम्रो बाबुहरूले गर्नुहुन्थ्यो, बाजेहरूले गर्नुहुन्थ्यो। अनि दाजुले पनि त्यही भन्नुभयो, अब घरमा मेरो लागि बाँधा नउचालिदिनु, अब मलाई त्यस्तो कुनै समस्या पनि पर्दैन, सुर्ताउनु पनि पर्दैन, म चाहिँ विश्वासी भएको छु अथवा मैले प्रभुलाई पाएको छु भनेर चिठी लेख्नु भएको थियो। अनि बुवाले घरमा चिठी पढेर सुनाउनुहुन्थ्यो आमालाई, हामी बाँकी रहेको अरू परिवारहरूलाई। त्यही क्रममा बुवाले भन्नुभएको थियो कि तेरो दाजुले चाहिँ अब विश्वास गरेको छ अरे, विश्वासी भएको छ अरे, अब हामीले दाजुको लागि कुनै पूजाआजा गर्नु पर्दैन, हामीले बाँधा उचाल्नु पर्दैन, कुनै देवी देउरालीसँग हामीले एउटा भाकल गर्नु पर्दैन, दाजुलाई अब केही बिमार हुँदा पनि अब प्रार्थना गर्छ, बाइबल पढ्छ, अनि त्यसैले निको पनि हुन्छ भनेर बुवाले भन्नुहुन्थ्यो। र त्यही समयदेखि मलाई पनि मनमा के लाग्थ्यो भन्दाखेरि अब दाजु अब भर्ती लाग्नुभयो अथवा अब एउटा आर्मीमा लागिसकेपछि अब दाजुले पनि केही कुरो बुझ्नु भएको छ, किनभने टाढा त्यत्तिकै टाढा देशमा अब अर्काको मुलुकमा गएर दाजुले पनि बुझ्नु भएर नै अब विश्वास गर्नुभएको होला भनेपछि अब यो असल कुरा अवश्य पनि हुनुपर्छ भन्ने मलाई लाग्थ्यो। र मैले पनि दाजुले जुन कुरो अपनाउनु भएको छ पक्कै पनि यो असल कुरा हुनुपर्छ र यो कुरो म पनि भविष्यमा पाउँछु, अब यो कुराको म पनि खोजी गर्छु, यो कुरालाई म पनि जे होस् दाजुले जस्तो म पनि स्वीकार गर्छु भन्ने मेरो मनमा लागेको थियो। बुवाले पनि दाजुको लागि अब हामीले यसरी घरमा हरेक पूजाआजामा अब सम्झना गरिराख्नु पर्दैन, अब बाइबल पढेरै प्रार्थना गरेरै निको हुन्छ भनिसकेपछि मलाई मनमा एक प्रकारको छाप बसेको थियो कि प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ अब बिरामी हुने कुनै पनि त्यो एउटा लागल बागल भन्ने त्यो एउटा हाम्रो अब गाउँघरमा पूजाआजा गर्दाखेरि धामी झाँक्रीको भाषा भनौँ होइन, एउटा आफ्नो एउटा समृद्धिको भाषा, अब त्यो भाषाले अब जब त्यसरी अब भन्नु पर्दाखेरि यो त असल कुरा रहेछ भनेर मलाई पनि मनमा एक प्रकारको छाप लाग्यो। अनि त्यही समयदेखि मैले पनि यो कुरोलाई खोजी गर्छु, एक दिन यो कुरोलाई म पनि स्वीकार गर्छु भन्ने मनमा मैले अठोट लिइसकेको थिएँ।
अहिले हाम्रो दर्शकहरूले सुन्दाखेरि यस्तो लागिरहेको छ कि आफ्नो कुलहरू चाहिँ धेरै किसिमका भएकोले, पुज्नुपर्ने धेरै देवी देवता भएकोले तपाईँले त्यो देवी देवता आफ्नो कुल पुज्नको अल्छीले कतै क्रिस्चियन चाहिँ सजिलो रहेछ, बाइबल मात्रै पढ्दा अनि प्रार्थना गर्दै सब ठिक भइहाल्ने भनेर कतै तपाईँले त्यो कुरा लोभिनु भयो कि या मेन कारण के छ त्यसपछि?
होइन, अल्छीले त होइन। अब किनभने मान्छेले एउटा मानौँ न, अब यो कुरा त हुन त परमेश्वरलाई विश्वास गर्नु भन्ने कुरा त खास अब कति मान्छेले धर्ममा लाग्यो भन्छ, धर्म माने भन्छ, तर यो धर्ममा लाग्नु धर्म मान्ने भन्ने कुरा होइन। प्रभुलाई स्वीकार्नु भनेको चाहिँ एउटा हामीले चाहिँ साँचो मुक्ति उद्धारको एउटा हामीलाई आवश्यक छ। र मुक्ति उद्धार पाउनका लागि चाहिँ हामीले प्रभु येशू मसीहलाई हाम्रो व्यक्तिगत जीवनमा हामीले परमेश्वरको वचनअनुसार हामीले चाहिँ हाम्रो हृदयले विश्वास गर्नु अनि आफ्नो मुखले चाहिँ स्वीकार गर्नु अर्थात् अङ्गीकार गर्नु भन्छ होइन। र मैले चाहिँ जुन उद्देश्यले प्रभुलाई पाएँ त्यो चाहिँ एउटा पहिला आफूले गरिरहेको आफ्नो परम्पराहरूलाई, आफूले पुजिरहेको त्यो पूजा आजा विभिन्न त्यो हाम्रो पहिलाको देवी अब देवतालाई हामीले अब पुज्नु अल्छीले होइन, तर हामीले यदि पुजेको हाम्रो ईश्वर, हाम्रो एउटा हामीले जससँग हामीले एउटा आशा गर्छौँ, हामी जससँग भरोसा पर्छौँ अनि जसमाथि हामी आशा राख्छौँ त्यो ईश्वर चाहिँ एकदमै अब सत्य हुनुपर्छ, जो चाहिँ साँच्ची नै एउटा हामीलाई परेको बेला समस्यामा, दुःखमा, पीडामा, हर अवस्थामा हामीलाई साथ दिने, हामीलाई सहायता गर्नु सक्ने, हामीलाई बचाउनु सक्ने, हामीलाई निको पार्ने एउटा साँचो परमेश्वर हुनुपर्छ भन्ने एउटा मेरो सोच र विचारमा चाहिँ होइन। अब पहिला आफूले मानिरहेको कुरा भन्दा पनि पछि परमेश्वरको वचन अब सुन्दाखेरि परमेश्वरको वचनको आधारमा होइन, अब पहिलाको अग्रजहरूले वचन सुनाउनु हुँदाखेरि चाहिँ साँचो परमेश्वर चाहिँ त उहाँ नै पो हुनुहुँदो रहेछ, जसले यावत थोकलाई सृष्टि गर्नुभयो, जस्तै जलमा अनि थलमा अनि नभमा भएका यावत थोकलाई होइन, जस्तै एउटा सारा चारखुट्टे जीव जानवरहरू, जीव जन्तुहरू अनि उड्ने पन्छीहरू, यी सब कुरा होइन सृष्टि गर्नुहुने सृष्टिकर्ता त उहाँ नै हुनुहुँदो रहेछ अब भन्ने कुरा पनि मैले अब थाहा गर्न सकेँ। मलाई विश्वास लाग्यो र नै मैले प्रभुलाई विश्वास गरेको।
तपाईँले सुरुमा विश्वास गर्नुको मेन एउटा हुन्छ नि, मेन पोइन्ट चाहिँ केलाई तपाईँ मान्नुहुन्छ?
अब मेन पोइन्ट चाहिँ परमेश्वरको वचनले भन्छ मान्छेको पाप चाहिँ कुनै पनि धर्म कर्म हाम्रो पहिलाको जति हामीले गरिरहेको हाम्रो रीतिरिवाजले चाहिँ खास हामीलाई त्यो हाम्रो पाप क्षमा गर्न सक्दैन रहेछ। तर परमेश्वरको वचन अनुसार चाहिँ प्रभु येशू मसीहले कलवरी क्रुसमा बगाउनु भएको त्यो उहाँको बहुमूल्य रगतले मात्रै आज मान्छेको जन्मैको पापलाई चाहिँ धुँदछ। किनभने हामीले त्यो चाहिँ बाइबलको यूहन्नाको पत्री, पहिलो यूहन्नाको पत्री हामीले 1 अध्यायको 7 पदमा गएर त्यहाँ हेऱ्यौँ भने है, यदि हामी चाहिँ साँच्चै एउटा परमेश्वरको वचन मान्दछौँ अनि हामीले त्यो अनुसार हिँड्दछौँ भने हाम्रो एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र हामीलाई सबै हाम्रो पाप अधर्मबाट चाहिँ प्रभु येशू मसीह अर्थात् ख्रीष्ट येशूको रगतले चाहिँ हामीलाई सबै पापबाट चाहिँ हामीलाई शुद्ध पार्दछ भनेर लेखिएको छ। अनि परमेश्वरको वचनले चाहिँ अर्को कुरा हामीले पाउँदछौँ, यूहन्नाको सुसमाचार 1 अध्यायको 12 पदमा अब यस्तो लेखिएको छ, यहाँलाई पनि थाहा छ जतिले बाइबल पढिरहनु भएको छ है। अब त्यहाँनिर चाहिँ जतिले उहाँलाई ग्रहण गरे तिनीहरू चाहिँ परमेश्वरको सन्तान हुने अधिकार पाए भन्छ। अनि यसकारण आज साँच्चै नै मैले पनि परमेश्वरको सन्तान हुनका लागि अनि मेरो पापदेखि मैले साँच्ची नै त्यो मेरो जन्मैको पाप जसबाट मैले छुटकारा पाउनका लागि चाहिँ मैले प्रभु येशू मसीहलाई विश्वास गरेको हो।
हजुर, र तपाईँले भन्नुभयो हरेक किसिमका रोग बिमारबाट निको हुने कुरा पनि भन्नुभयो होइन। अब नुकुल, अब अनेक धामी झाँक्री हरेक किसिमको होइन मठ मन्दिर धाएर पनि मान्छे निको चाहिँ भइरहेका छन्। तर यो जुन एउटा येशू ख्रीष्टलाई पाएर निको हुने कुरा र यता नपाइकन निको हुने कुरामा फरक चाहिँ के छ त खास त्यस्तो?
हजुर, अब हुन त यसमा धेरै फरक छ, तर प्रभुलाई विश्वास नगर्दाखेरि परमेश्वरको वचनले हामीलाई जुन सल्लाह दिएको त्यो सल्लाह नमान्दाखेरि हामी बिरामी भइरहने अनि हामी मरिजाने भन्ने कुरा होइन। अब जिउने हकमा त मान्छे जिरहेका छन्। अब त्यसमा कतिपय हाम्रो आफ्नो खानपिनको कारणले, आफ्नो कतिपय स्वास्थ्य सम्बन्धमा हामीलाई पूर्ण ज्ञान नभएको कारणले, अब हामीलाई कति कुरा हाम्रो लापरवाहीको कारणले पनि मान्छेलाई रोगहरू लाग्न सक्छन् होइन। अब त्यसमा हामीले हाम्रो स्वास्थ्य सम्बन्धमा त हामी आफै, हामी चाहे विश्वासी हौँ चाहे नहौँ, अथवा प्रभु पाएका हौँ या नपाएका हौँ, हामी मान्छे हरेक व्यक्ति आफ्नो सम्बन्धमा हामी होसियारी हुन्छौँ नै। तरै पनि अब जुन प्रकारको पहिला हामीलाई अब कतिपय हामीलाई चाहिँ अब यो सुखा भन्ने कुराहरू, हामीलाई विभिन्न प्रकारका यो सुखा सेहरू सताउने विभिन्न प्रकारका लागल बागलहरूले हामीलाई जुन प्रकारले पहिला सताउँथ्यो, जो चाहिँ प्रभुलाई विश्वास नगर्दाखेरि, अनि प्रभुलाई विश्वास नगरी हामीलाई जुन प्रकारको त्यो कुराहरूले हामीलाई सताउँथ्यो कहिलेकाहीँ भने प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ अब त्यसरी सताउने कुराले चाहिँ भन्नै पर्दाखेरि परमेश्वरको वचनले भने जस्तो आज हामीलाई चाहिँ अब त्यो 12 हातको टाँगोले पनि नछुने जस्तो एउटा दूरीमा हामी रहन्छौँ। परमेश्वरको वचनले भन्छ होइन, आज उहाँको छोराछोरीहरू, उहाँमाथि विश्वास गर्नेहरू, आशा राख्नेहरूलाई चाहिँ कुनै टुना मुना तन्त्र मन्त्रले होइन, अब त्यस्तो प्रकारका एउटा कुनै बिजुवाहरूले पाप चिताएर पहिला पहिला बिजुवाहरूलाई पक्लक पक्लक एउटा ढाल्ने अवस्थामा, अब कसैलाई मन्त्र गरेर कसैलाई बिगारिदिने अवस्थामा हुन्थ्यो भने अहिले जब प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ त्यस प्रकारको परिस्थितिहरू चाहिँ आज हामीलाई आइपर्दैन। परमेश्वरको वचनसँग हाम्रो आशा, हाम्रो भरोसा अनि परमेश्वरको वचनलाई नै हामीले आड मानेर परमेश्वरको वचन नै हाम्रो ढाल हामीले जब सम्झिकन उहाँको चरणमा, उहाँको शरणमा परिसकेपछि चाहिँ यी यस्तो दुख बिमार हुने कुरा चाहिँ जति पनि लागल बागल र त्यो विभिन्न भूत प्रेतको छायाले अब त्यो सेहले सुखले दुख बिमार हुने सम्बन्धमा चाहिँ आज बाइबलको एउटा पक्षमा भई कुरा गर्नुपर्दा अब त्यो कुरोले चाहिँ हामीलाई छुँदैन।
अब मलाई पनि अब छुएको छुइनँ। अहिले मैले विश्वास गरेका यतिका वर्ष भयो है, म कहिल्यै पनि त्यसरी पहिला पहिला अलिकति बिमार हुँदाखेरि अब एकदमै फाफाफुफू गर्ने, झारफुक गर्ने अब चाहिन्थ्यो भने अहिले अब त्यसको आवश्यक छैन। त्यसको मतलब परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचन जीवित हो, परमेश्वरको वचन महान हो भन्ने कुरा मैले मेरो हृदयमा यो एकदमै विश्वास गर्छु। र प्रभुलाई विश्वास गर्नुको अब मेन उद्देश्य, अब मेरो लक्ष्य अनि मेरो चाहना चाहिँ के त भन्दाखेरि है, मान्छेलाई चाहिँ उद्धार मुक्ति भन्ने कुरा चाहिँ नभई नहुने कुरा परमेश्वरको वचनअनुसार हामीले यो कुरो भन्न सक्छौँ। यसकारण हरेक स्वर्गको मुनि पृथ्वीमा मानिस जातिलाई चाहिँ उद्धार मुक्तिको आवश्यकता छ रहेछ है। अनि त्यो उद्धार मुक्ति चाहिँ कसले हामीलाई दिन सक्छ भन्दाखेरि परमेश्वरको वचनअनुसार आज परमेश्वरको एउटा उहाँको जुन प्रबन्ध छ, उहाँको योजना छ, उहाँले चाहिँ मानिस जातिलाई आफ्नो पापदेखि उद्धार मुक्ति दिनका लागि चाहिँ आज उहाँ एउटा पुत्रको रूपमा आफ्नो पिताको इच्छालाई पुरा गर्नका लागि यो दुनियाँमा आउनुभयो। एउटा मानिसको स्वरूप लिएर उहाँ आउनुभयो अनि उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो। अनि त्यही उहाँको बलिदानमाथि विश्वास गर्नाले हृदयदेखि साँच्चै मेरो निम्ति बलिदान हुनुभएको रहेछ, उहाँलाई म विश्वास गर्छु, मेरो पापको ज्याला त उहाँले तिरिदिनु भएको रहेछ, मैले पाउनुपर्ने मेरो सजाय, मेरो पापको ज्याला दण्ड सजाय चाहिँ प्रभुले भोगिदिनु भएको रहेछ भन्ने कुरा मैले पनि यो विश्वास गर्न सकेँ। यसकारण अब परमेश्वरको वचन अनुसार चाहिँ आज मानिस जातिलाई पापदेखि छुटकारा दिनका लागि चाहिँ मात्रै प्रभु येशू मसीहमा मात्रै त्यो सम्भव भन्ने कुरा बुझ्न सके। र हामीले यस प्रकारले बुझ्नुपर्छ कि हामीले संसारमा जति पनि मानेका पहिलाका हाम्रा रीतिरिवाज, हाम्रो एउटा हामीले परम्परा भनेर खुबै घमण्ड गरेको हाम्रो विविध हाम्रो पहिलाको हाम्रो परम्पराले, संस्कृतिले चाहिँ हामीलाई उद्धार मुक्ति दिन सक्दैन। आज हामीले विभिन्न धर्ममा आस्था राख्ने धर्मावलम्बीहरूको एउटा हकमा कुरा गर्नुपर्दाखेरि कतिले कति वर्ष अब त्यो आफ्नो आस्थाप्रति वफादारी बनेर रहेका हुन्छन्। अनि उहाँहरूलाई हामीले यो प्रश्न गऱ्यौँ भने के तपाईँलाई उद्धार मुक्तिको निश्चयता छ, तपाईँ स्वर्ग जान सक्नुहुन्छ, तपाईँलाई स्वर्गको निश्चयता छ भनेर हामीले यदि प्रश्न गऱ्यौँ भने उहाँहरूले खै त्यो विषयमा भनेर उहाँहरूले कहिले पनि निश्चयताको बारेमा उहाँहरूले बोल्न सक्नुहुन्न अथवा निश्चयताको बारेमा उहाँहरूले कन्फिडेन्टली त्यो जवाब दिन सक्नुहुन्न।
तपाईँको कुरा काटेँ, तपाईँले भन्नुभयो मेन उद्धार मुक्ति स्वर्ग जाने निश्चयको बारेमा कुरा गर्नुभयो, क्रिस्चियन हुनुको मेन पोइन्ट यानि कि के जो कोही पनि जो ख्रिस्टमा आउन साथ ऊ के स्वर्ग जान्छ भन्ने कुरा छ या बिचमा के कस्तो कुराहरू अप्नाउनु पर्ने हुन्छ, त्यो चाहिँ अलिक प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। प्रभुलाई विश्वास गर्दैमा, विश्वासी भएँ भन्दैमा मैले बाइबल पढ्छु, मसँग बाइबल छ, यो म चाहिँ बाइबल बोक्ने एउटा विश्वासी, बाइबल पढ्ने विश्वासी भन्दैमा म स्वर्ग गइहाल्छु भन्ने कुरा छैन। तर यसमा चाहिँ के छ भन्दाखेरि जसले परमेश्वरलाई चाहिँ आज हृदयदेखि विश्वास गरेको छ अनि परमेश्वरको वचनले दिएको हरेक सल्लाहलाई अनि सुझावलाई चाहिँ आज मानेका छन् भने अवश्य पनि परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। परमेश्वरको वचनले यसो पनि भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैनन्। यसकारण हुनसक्छ आजको यो दुनियाँमा आज धेरैजना विश्वासीहरू हुँ भन्नेहरू हामी छौँ अनि प्रभुलाई विश्वास गरेकोहरू हुन सक्छन्, तर सबैभन्दा मुख्य कुरो चाहिँ आज जसले परमेश्वरलाई विश्वास गरिकन जब त्यो दिनदेखि एउटा परमेश्वरको बाटोमा एउटा आत्मिक यात्राको यात्री बनेर परमेश्वरको मार्गमा हिँड्ने परमेश्वरको जन भइकन हरेक परमेश्वरको वचन, परमेश्वरको इच्छालाई स्वीकारेर परमेश्वरको वचनलाई मानेर एउटा साँच्ची नै एउटा आत्मिक वफादारितामा, आत्मिक इमान्दारितामा हिँड्नेहरू अथवा परमेश्वरको एउटा आज्ञा पालन गर्नेहरूको लागि चाहिँ स्वर्गको राज्य निश्चयता हो। यो परमेश्वरको वचनले आज यो कुरो हामीलाई सल्लाह दिनुहुन्छ अथवा परमेश्वरको वचनमा यस्तो लेखिएको छ कि आशाले निराशा गराउँदैन। यसकारण मैले पनि प्रभु येशू मसीहलाई विश्वास गरेँ। अब मेरो आशा छ म एक दिन परमेश्वरको राज्यमा निश्चय जानेछु। यसकारण जब मेरो यो शरीरबाट मैले बिदा हुन्छु, यो दुनियाँबाट म बिदा हुन्छु, तब मेरो आत्माको लागि मलाई निश्चय त अहिले नै हुनुपर्छ है। अब त्यो आशा अनि त्यो निश्चयता मसँग हुनुपर्छ जस्तै मसँग छ। यसकारण आज परमेश्वरको वचनलाई मानेपछि चाहिँ एउटा मान्छेको जीवनमा एउटा यस्तो किसिमको परिवर्तन आउँछ। त्यो परिवर्तनको बारेमा अब कतिलाई विश्वास लाग्न सक्छ होला, तर कतिलाई विश्वास नलाग्न पनि सक्छ। त परमेश्वरको वचनले भन्छ, मनको परिवर्तनले चाहिँ तिमीहरू बदलिनुपर्छ भन्छ। अनि अर्को ठाउँ हामीले परमेश्वरको वचनमा पाउँछौँ, मानिस नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य उसले पाउन सक्दैन अथवा परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भन्छ। यसकारण अब हामी कसरी नयाँ गरी जन्मिन सक्छौँ, हामी नयाँ हुन सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हामीले चाहिँ उहाँलाई विश्वास गर्नाले, उहाँले हाम्रो निम्ति कलवरी क्रुसमा गर्नुभएको त्यो दुःख, त्यो बलिदानलाई विश्वास गरिकन, त्यो चाहिँ साँच्चै मेरो निम्ति थियो भनेर हामीले त्यसलाई स्वीकार गरिकन जब हामीले हाम्रो जन्मैको पापलाई आफ्नो मुखले उहाँको चरणमा हामीले धुइ माग्छौँ, हामी क्षमा माग्छौँ, अनि हामी साँच्चै नै अब परमेश्वरको वचनद्वारा मेरो निम्ति उहाँले एउटा बलिदान हुनुभयो, उहाँले दिनुभएको त्यो बलिदानमा म विश्वास गर्छु, उहाँले मेरो निम्ति मेरो पाप धुनको निम्ति त्यो रगत बगाउनु भएको रहेछ भनिकन जब त्यो उहाँको बहुमूल्य खुनमा त्यो पाप जब मानिलिन्छौँ भने अवश्य पनि हामी एउटा परमेश्वरको सन्तान, एउटा नयाँ गरी जन्मेको हामी त्यो अवस्थामा आइपुग्छौँ। अनि उहाँको हरेक इच्छालाई हामीले चाहिँ हरेक हाम्रो बाँकी जीवनमा चाहिँ हामीले यसलाई पुरा गर्दै जाने क्रममा चाहिँ हामी परमेश्वरको राज्यको एउटा निश्चय नै एउटा दावेदारी, हकदारी, हामी चाहिँ आशावादी बन्न सक्छौँ।
तपाईँको भनेको मतलब सर्टकटमा भन्नुपर्दा क्रिस्चियन भए भन्दैमा, बाइबल पढे भन्दैमा, चर्च जाँदैमा मान्छे स्वर्ग गइँदैन भनेपछि त्यो बिचमा आफ्नो जीवन परिवर्तन हुनु पर्यो अनि येशू ख्रीष्टको आज्ञालाई पालन गर्नु पर्यो, होइन त?
गइँदैन। हजुर हजुर
र कति क्रिस्चियनले अब सच्चाइमा नचलिकन एउटा होइन एउटा ख्रीष्टको नाममा एउटा कलङ्क पनि त गरिरहेको होला, होइन? त्यस्तो क्रिस्चियन छ नि, होइन र?
हजुर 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 हो। अब कति विश्वासीले प्रभुलाई विश्वास गरे, बाइबल पनि बोकेका छन्, हरेक हप्तावारी सेवकाईमा विभिन्न स्पेसल सेवकाईहरू एटेन्ड गरिरहेका होला, तर भित्री हृदयदेखि परिवर्तनको अनुभव छैन, बदलावको अनुभव छैन। यस्तो विश्वासीहरू हुन्छन्। कोही चाहिँ एउटा मतलब राखेर, एउटा स्वार्थ भावनाले, एउटा प्रलोभनमा परेर विश्वास गरेका हुन्छन्। जस्तो कि कतिले विश्वासी भएर त विदेशी डलरहरू आउँछ अरे नि त, अमेरिकन डलरहरू आउँछ, पैसा पाउँछ नि, उनीहरूको निम्ति पैसा आउँछ भनेर कति मान्छेले यस्तो सोच्ने गर्छन् र भन्ने पनि गर्छन् है। तर आज साँच्चै नै एउटा स्वार्थ भावना राखेर प्रभुमा आएका व्यक्तिहरूले चाहिँ परमेश्वरको राज्यको स्वाद पाउन सक्दैन। किनभने परमेश्वरको राज्य भन्ने कुरा चाहिँ सजिलैसँग र पैसाले किनेर पनि पैसाको मूल्य चुकाएर यो चुकिने कुरा होइन। यसकारण जसले आज यस प्रकारले परमेश्वरको वचन चाहिँ अथवा परमेश्वरलाई एउटा स्वीकार गर्नुको अर्थ चाहिँ एउटा मतलब राखेर, एउटा स्वार्थ भावनाले कुनै कुरामा लोभिएर म पनि विदेश जान पाउँछु, मैले पनि डलरहरू पाउँछु भन्ने उद्देश्यले प्रभुलाई विश्वास गरेका छन् भने उसले जति नै प्रभुलाई विश्वास गरेर एउटा विश्वासी जस्तो भए पनि उसको भित्री हृदय चाहिँ बदलिएको छैन भने आज ऊ परमेश्वरको राज्यको दावेदार हुन सक्छ जस्तो मलाई लाग्दैन। परमेश्वरको वचनअनुसार चाहिँ आज हामीलाई हो र होलाई हो, होइनलाई होइन भन्छ, हामीले त्यो भन्न सक्नुपर्छ। यसकारण आज ग्यारेन्टी हामीले यहाँ नै दिनुपर्छ कि मेरो आत्मा चाहिँ मैले यो शरीरलाई छोडे पश्चात स्वर्ग निश्चय जान्छ भन्ने कुरामा ग्यारेन्टेड पनि हुनुपर्छ।
अनि आम सर्वसाधारणले बुझ्ने किसिमले भन्नुपर्दा विदेशी धर्म हो क्रिस्चियन चाहिँ भनेर भन्छ नि।
हजुर
अब हेर्ने नै हो भने त विदेशबाट नै आएको पाउँछौँ पनि। यसलाई तपाईँले चाहिँ पुष्टि गर्दा कुन किसिमले गरिदिनुहुन्छ?
हजुर, अब परमेश्वरको वचन अनुसार चाहिँ के विदेशी के स्वदेशी होइन, त्यही आकाशको एउटा छानामुनि, त्यही घाम जुन, त्यही नक्षत्रहरूमुनि हामी छौँ। स्वदेशमा पनि त्यही जुन घाम, त्यही तारा, त्यही नक्षत्रहरू हो र विदेशमा पनि त्यही नै। त्यो भएको कारणले परमेश्वरको दृष्टिमा चाहिँ के विदेश के स्वदेश, के टाढा के नजिक, चाहे जुनसुकै मानिलिउँ एउटा अमेरिका अनि हाम्रो नेपाल, अब परमेश्वरको दृष्टिमा चाहिँ नजरमा चाहिँ यो सबै एउटै हो। अब त्यसले गर्दाखेरि हामी नेपालीले भन्दा अब विदेश भनेको अलिकति पहिल्यैदेखिको एउटा विकसित मुलुकहरू भएको कारणले गर्दाखेरि हरेक शिक्षा दीक्षा सम्बन्धमा अगाडि भएको एउटा शिक्षित मुलुकहरू भएको कारणले उहाँहरूले चाहिँ अब एउटा त्यो सत्यताको खोजीमा उहाँहरू नेपालीले भन्दा अगाडि नै उहाँहरूले खोजी गर्नुभयो। अथवा एउटा सृष्टिका हरेक थोकहरूलाई चाहिँ अब उहाँहरूले यो कसरी किन सृष्टि भयो, कसरी सृष्टि भयो, कहिले सृष्टि भयो भनेर एउटा हरेक खोज अनुसन्धानमा चाहिँ अब हामी नेपालीहरूभन्दा धेरै अगाडि भएको कारणले गर्दाखेरि, एउटा शिक्षित एउटा दक्ष भएको कारणले गर्दाखेरि अब खोजीमा जाँदाखेरि चाहिँ एउटा साँच्चै अब यी महान महान बडे बडे कुराहरू हाम्रो अगाडि छन्, जहाँ हामी अब जिरहेका छौँ, जहाँ हामीले कति कुराहरू खाइरहेका छौँ, हामीले लगाइरहेका छौँ, हामीले प्रयोग गरिरहेका छौँ। अब यी कुराहरू चाहिँ कसरी हुन आए भनेर एउटा यसको पछाडि चाहिँ अब कस्तो अब कसको हात छ भन्ने सम्बन्धमा खोजी लाँदाखेरि सत्य ईश्वर एउटा हुनुपर्छ, सत्य ईश्वरको चाहिँ एउटा यो सृष्टि उहाँको चाहिँ एउटा रचना हो भन्ने कुरामा चाहिँ उहाँहरूले पत्ता लगाउनु भयो होला। र एउटा बाइबल चाहिँ जीवित परमेश्वरको वचन, यो चाहिँ एउटा महान वचन हो, यो सत्य वचन हो भनिकन परमेश्वरको वचनलाई चाहिँ एउटा कसी लगाउँदा उहाँहरूले सत्य पाउनुभयो होला अनि प्रभुलाई विश्वास गर्नुभयो। अनि त्यही भएको कारणले कति मान्छेले चाहिँ विदेशी धर्म भन्ने अब गर्छन् होइन। म यो भन्न चाहन्छु, तर यो वास्तवमा के विदेशी के स्वदेशी, हामी परमेश्वरको सबै एउटा सृष्टि हो, हामी उहाँको रचना हो भनेदेखि मात्रै अब हामीले चाहिँ अब यो जान्नुपर्छ, यो चाहिँ एउटा विदेशी धर्म होइन, तर परमेश्वरलाई विश्वास गर्नु, परमेश्वरलाई चिन्नु भनेको चाहिँ हाम्रो एउटा हाम्रो मुख्य आवश्यकता, यो चाहिँ हामीलाई एउटा खाँचो रहेछ, जो चाहिँ हाम्रो सृष्टिकर्तालाई हामीले चिन्नु। जस्तै एउटा परिवारमा एउटा मानिलिउँ कुनै व्यक्तिको परिवार छ, उसको मानिलिउँ 3 भाइ छोराहरू छ, 2 बहिनी छोरीहरू छ। ती छोराछोरीले आफ्नो जन्म दिने बाबुआमा चाहे लाटो होस् चाहे बाठो होस्, जुनसुकै अवस्थाको किन नहोस्, तर आफ्नो बाबुआमा मेरो एउटा जन्मदाता उहाँहरू हुनुहुन्छ, मेरो गार्जेनहरू मेरो बाबुआमा हो भनेर अब चिन्नु भनेको चाहिँ राम्रो कुरा हो नि त होइन। त्यो नानीहरूले, त्यो सन्तानले चाहिँ आफ्नो बाबुआमा मेरो बाबुआमै होइन भनेर उनीहरूले नकार्छन्, उनीहरूले चाहिँ बाबुआमालाई बाबुआमाको व्यवहारै गर्दैनन् भने अब त्यो बाबुआमाको मन कस्तो हुन्छ होला। त्यस्तै आज तपाईँ अनि मैले पनि प्रभु येशू मसीहलाई चाहिँ हाम्रो सृष्टिकर्ता, हाम्रो उहाँ चाहिँ स्वर्गीय एउटा पिता हुनुहुन्छ, जसलाई चाहिँ हामीले पुज्नु पर्दो रहेछ, जसलाई चाहिँ हामीले चिन्नु पर्दो रहेछ, जसलाई चाहिँ हामीले पाउनु पर्दो रहेछ भनेर चिन्नु यो चाहिँ एकदमै नितान्तै आवश्यक छ।
त्यसले गर्दा तपाईँको भनेको मतलब यहाँ होइन एउटा कुनै देशी कुनै विदेशी छैन, एउटा भौगोलिकको एउटा दूरीको हिसाबले देश छुट्याइयो र वास्तवमा चाहिँ एउटा सृष्टिकर्ता जुन एउटा हाम्रो बाबुलाई चाहिँ छोराछोरीले चिने जस्तै परमेश्वरलाई चिन्नु चाहिँ त्यो हो।
हजुर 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 हजुर
एकदम मिठो कुरा गर्नुभयो। र अन्त्यमा ख्रिस्टलाई विश्वास नगर्नेहरूको लागि स्पष्ट पारिदिनुहोस् कि क्रिस्चियन धर्ममा लाग्नलाई, क्रिस्चियन हुनलाई चाहिँ के कस्तो विधिहरू अपनाउनुपर्छ अनि के कस्तो मतलब भाकल गर्नुपर्छ या के कस्तो पैसा दिनुपर्छ या पैसा लिनुपर्छ, के छ यो अलिक स्पष्ट पारिदिनुहोस् न।
हजुर हुन्छ। अब संसारमा हामीले कति कुराहरू कहिलेकाहीँ दुख बिमार हुन्छ, कहिले टाउको दुख्छ, कहिले भुँडी अब मान्छेको ढाडिन्छ, अनि एक प्रकारको अब हाम्रो राईको भाषामा भन्नुपर्दा एउटा अब त्यो बर्मौसी लागे भन्छ होइन हाम्रो माथि गाउँले भाषामा। अब त्यतिखेर चाहिँ एउटा अब फाफाफुफू गर्ने, झारफुक गर्ने कसैलाई बोलाइयो भने अहिलेको जमानामा अब केही दक्षिणाहरू त अवश्य दिनै पर्छ होइन, केही भेटीहरू दर्बहरू राख्नै पर्छ। अब तर प्रभुमा आउनका लागि चाहिँ आज त्यसरी कुनै भेटी, कुनै एउटा द्रव, कुनै एउटा कोसेली, कुनै एउटा दक्षिणा केही पनि पर्दैन। परमेश्वरले चाहिँ मात्रै आज तपाईँ नि मसँग अथवा उहाँलाई विश्वास गर्नका लागि चाहिँ मानिस जातिको हृदय माग्नुहुन्छ। उहाँले कुनै रुपियाँ पैसा, कुनै एउटा मूल्य चुकाएर मात्रै उहाँले हाम्रो जीवनमा चाहिँ उपकार गर्नुहुन्छ, अर्थात् हामीलाई जीवन दिनुहुन्छ, मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ भन्ने कुरा होइन। तर तपाईँले यति यो थाहा गर्नुपर्छ कि प्रभुको चरणमा तपाईँ आउनुपर्छ अनि साँच्चै नै प्रभु चाहिँ आज हाम्रो सृष्टिकर्ता हुनुहुँदो रहेछ। भूतकालमा पनि उहाँ हुनुहुन्थ्यो र वर्तमान पनि उहाँ नै हुनुहुन्छ र भविष्यमा पनि उहाँ हुनुहुन्छ भनिकन हामीले परमेश्वरको वचनमा त्यो कुरो पाउँछौँ। यसकारण आज परमेश्वर कहाँ आउनका लागि चाहिँ आज हामीले साँच्ची नै हृदय खोलेर आउनुपर्छ। र मैले जब म अब अलिकति मेरो फेरि विगत दिनतिर म अलिकति तपाईँलाई एक दुई शब्द लैजान्छु। जब म मेरो जन्मथला सङ्खुवासभाबाट मैले प्रभु येशू मसीहलाई विश्वास गर्नकै खातिर नै म असारको महिनामा म भागेर झरेँ। यो चाहिँ तपाईँ भन्नुहुन्छ भने 2000 यो चाहिँ अब 45 सालको असार महिनाको कुरा हो। अनि त्यतिखेर चाहिँ मेरो दिदी भेनाजु जो दानियल र एलेसिबा भनेर कतिले चिन्नुहुन्छ, उहाँहरू अहिले युकेतिर हुनुहुन्छ। अनि उहाँहरूले पनि पल्टनमा प्रभुलाई पहिल्यै विश्वास गर्नुभएको कारणले गर्दाखेरि दिदी भेनाहरू जब एउटा पेन्सन भेना अब आउनुभएको थियो रिटायर भएर, अनि दिदी भेनालाई भेट्नका लागि र दिदी भेनासँग आएपछि उहाँहरूले अवश्य पनि अब विश्वास गर भन्नुहुन्छ, अनि म त्यतिखेर विश्वास गर्छु भन्ने अब एउटा मेरो उद्देश्यले चाहिँ विचारले चाहिँ म माथिबाट झरेँ। बाबुआमाले सायद मलाई पठाउनुहुन्न बर्खामा घामको सिजनमा भनेर अब म भागेर झरेँ। अनि म भागेर झरेपछि यहाँनिर यो मोरङ जिल्लाको बेलबारी अब अहिले नगरपालिका छ, अहिले कति नम्बर वडा हो, पहिला त अब बेलबारी अब गाविस हुँदाखेरि 9 नम्बर वार्ड थियो काकुममा। अनि त्यहाँ झरेपछि दिदी भेनाले मलाई साँच्चै नै अब सुनाउनु भयो, विश्वास गर्नुपर्छ, साइँला विश्वास गर्ने कि नगर्ने भनेर भन्नुभयो। अनि मैले विश्वास गर्छु भने। अनि त्यो बेला चाहिँ अब दिदी भेनाको साथमा दिदी भेनाले अब बेलुका सुत्ने बेलामा खाना खाएपछि पारिवारिक सेवा गर्नुहुन्थ्यो। अनि त्यो बेला चाहिँ प्रभुको भजन गाउनुहुन्थ्यो। त्यो चाहिँ हाम्रो यो सियोनको गीतमा हामी त्यो पाउँछौँ। अनि त्यो गीतको बोल चाहिँ यस्तो छ, खोलेर हृदय आऊ प्रभु कहाँ, छ मुक्ति केवल प्रभु येशूमा। है, आज साँच्चै नै त्यो भजनले चाहिँ मलाई एकदमै त्यतिखेर अझ फेरि विश्वास गर्नको निम्ति मलाई उत्प्रेरित गरायो अथवा उत्साहित बनायो होइन। त्यो भजन सुनेपछि मैले नकार्न सकिनँ। मैले चाहिँ आज प्रभुमा मात्रै मुक्ति रहेछ, अनि हामी चाहिँ स्वर्ग जानका लागि तयार हुनुपर्दो रहेछ भन्ने कुरा त्यो भजनले बताउँदछ। आज साँच्चै प्रभु येशू मसीहमा चाहिँ हामी हृदय खोलेर हृदयले प्रभु येशू मसीहलाई हामीले चाहिँ स्वीकार गरेर जब प्रभुको चरणमा आउँछौँ अनि हामी चाहिँ उहाँको वचनअनुसार उहाँको वचनले दिएको हरेक सल्लाहलाई हामीले चाहिँ आज जब मान्दै जान्छौँ अनि त्यो परमेश्वरको वचनले दिएको सम्पूर्ण हामीले त्यो एउटा मापदण्ड हुन्छ, त्यो मापदण्डबाट भएर हामी जान्छौँ भने अवश्य पनि परमेश्वरको राज्यमा जानका लागि हामीले कुनै मूल्य चुकाउने, हामीले दक्षिणा ल्याउने, हामीले भेटी ल्याउने, हामीले ज्याला ल्याउने कुरो को त्यहाँनिर जरुरत पर्दैन होइन। यसकारण आज यो चाहिँ अब संसारमा चाहिँ हामीले हरेक कुराको निम्ति हामीले मूल्य चुकाउनुपर्छ, तर प्रभु येशू मसीहले चाहिँ आज सारा मानिस जातिको लागि आज कलवरी क्रुसमा नै मूल्य उहाँले चुकाइदिइसक्नु भएको छ भने अब मात्रै तपाईँ अनि मैले चाहिँ हृदयदेखि विश्वास गर्नुपर्ने आवश्यकता हुन्छ। अनि परमेश्वरको वचनले भन्छ आज यूहन्नाको पुस्तकमा है, बाटो सत्य र जीवन मै हुँ, बिना मद्वारा पिता कहाँ कोही पनि जान सक्दैनन्। यसकारण यदि हामी स्वर्ग जानु छ भने, स्वर्गमा प्रवेश पाउनु छ, स्वर्गको निश्चय त तपाईँ अनि मलाई हुनु छ भनेदेखि आज हामीले चाहिँ साँच्चै बाटो सत्य र जीवन प्रभु येशू मसीहलाई हामीले स्वीकार्नुपर्ने रहेछ है। यसकारण अनि अर्को फेरि यूहन्नाकै पुस्तकमा हामीले पाउँछौँ, संसारले दिने जस्तो म तिमीहरूलाई शान्ति दिने होइन, म मेरो आफ्नै शान्ति दिन्छु, न त तिमीहरूको हृदय विचलित होस् न भयभीत होस् भनिकन हामीले त्यहाँ पाउँछौँ। यसकारण आज साँच्चै नै साँचो शान्ति अनि साँचो उद्धार र मुक्ति पाउनका लागि चाहिँ हामी प्रभु कहाँ आउनु पर्दो रहेछ। अब यो कुरो मैले पनि बुझेँ अनि मैले पनि यो कुरोलाई मैले स्वीकारेको छु।
र आजको दिनसम्म यो परमेश्वरको एउटा अनुग्रहमा म पनि उहाँको एउटा सन्तान भइकन, एउटा विश्वासी भएर, एउटा अब सबैले बुझ्ने भाषामा भन्नुपर्दा एउटा क्रिस्चियन भएर म पनि आज परमेश्वरको अनुग्रहमा तपाईँहरूको सामु म पनि जिइरहेको छु मैले भन्नुपर्दा।
र तपाईँको मतलब न हामीले पैसा दिनुपर्छ न हामीले पैसा पाइन्छ सिधैमा, तर हृदय चाहिँ प्रभुलाई दिनु पर्यो।
हजुर हजुर हजुर, परमेश्वरको वचनले भन्छ सित्तैमा पायो सित्तैमा देऊ। यसकारण आज साँचो कुरो, सत्य कुरो र मान्छेको लागि चाहिँ एउटा लाभदायी कुरो छ भने आज तपाईँ मैले त्यो कुरो कहिल्यै लुकाएर बस्नु हुँदैन। त्यो चाहिँ मैले पाएँ, यो कुरो असल हो भनेर मैले अरूलाई बताउनु पर्छ र यो मेरो कर्तव्य, हरेक विश्वासीको कर्तव्य र दायित्व पनि हो। यसकारण आज असल कुरो मैले पाएको छु, आज त्यो कुरो मलाई प्रभुले सित्तैमा दिनुभयो, मैले कुनै मूल्य चुकाएर, यदि मैले मूल्य चुकाउनु परेको भए सायद मैले मूल्य चुकाउन सक्दिनँ थिएँ अनि मैले कहिले पनि प्रभुलाई पाउन सक्दिनँ थिएँ होला र म परमेश्वरको सन्तान कहिल्यै हुन सक्दिनँ थिएँ होला।
उद्धार मुक्ति र स्वर्ग जाने कुरा साँच्चै अब दिएरै मात्रै, दान गरेरै मात्रै पाउने हो भने संसारका धनवान जति सबै दान दिएर दक्षिणा दिएर स्वर्ग जान्थ्यो होला।
हजुर हजुर हजुर
सारा गरिब दुखी होइन मानिस जाति सबै नरकको मात्रै भागीदार हुन्थ्यो होला नि त, होइन र?
हजुर हजुर,
यो पनि एउटा बुझ्नुपर्ने कुरा जरुरी छ।
एकदमै एकदमै, किनभने
त्यसले गर्दा यो उद्धार मुक्तिको कुरा चाहिँ हाम्रो दर्शकवृन्दले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईँले लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँको लाइक कमेन्ट सेयरले हामीलाई हौसला मिल्नेछ र तपाईँ हाम्रो सानो सानो लाइक कमेन्ट सेयरले धेरै कहाँ पुग्न सक्छ र धेरैले यी कुरालाई सुनेर बुझ्न सक्छन् र बुझेको खण्डमा हामीलाई धेरै आशिष परमेश्वरले दिनुहुनेछ। र तपाईँसँग यो एउटा पाटोलाई छोडेर अब हामी अर्को पाटोतर्फ लाग्नेछौँ है त।